सबैलाई पुग्नु पर्यो टिका, लखन थापालाई पनि पुग्नु पर्यो,
अहिले लास्टमा हामी लाउने यही हो। कता त हुन्छ है।
चामल अलिक थप्नु नि दिदी। ल सेतो अक्षता लाउने भयो नि त आज चाहिँ। पोहोर कस्तो टिका लायो?
पोहोर सेतै लाऊ।
सेतै लाउने हो कि है?
चस्मा लगाएको बानी नभएको छ्या।
यो यहाँनिर दुख्छ कि है?
मलाई त अल्छी लाग्छ खरेर बानी नभएको। ऊ ठाडो किन हिँचे?
तेर्सै खिच्ने
ठाडोमा हुँदैन नि युट्युब, सानोमा त्यसै खिच्ने पुरै युट्युब।
टिका लाउनुपर्छ त्यही हातले।
अब आमा को बाँकी हुनुहुन्छ?
ल कस्तो राम्रो फुल,
हेर्नु कस्तो राम्रो।
आहा ल राम्रो छ।
लखन पहाड यतै यतै दन्काइदिन्छ।
नदन्काउ है सानो,
यस्तै झन्डै छ कस्तो राम्रो।
पर्दैन अहिले।
लखन थापा मगरको 148औँ स्मृति दिवस मनाउने तयारी गरिरहेका छौँ। हामी नेपाल मगर सङ्घ धादिङको आयोजनामा स्मृति दिवस मनाउने सन्दर्भमा छौँ। यो लखन थापा कसरी शहीद बनाइयो यो सन्दर्भमा एउटा दस्तावेज पनि तयार भएको छ।
अहिले राख्दै म फोन गर्छु अहिले एकछिन। अहिले राख्दै म फोन गर्छु अहिले।
यो दस्तावेज के पढ्ने होला?
पढाइदिनु न एकछिन,
हजुर,
पढाइदिनु न, सुन्नु पऱ्यो नि।
यो 2 पेज लामो दस्तावेज छ। प्रथम अमर शहीद लखन थापा मगर उमेश राणाको खतीबाट प्राप्त यो दस्तावेज हो। व्यक्तिगत स्वार्थ त्यागी देश र जनताको निम्ति प्राण उत्सर्ग गर्ने सपुतहरू बिरलै हुन्छन्। त्यसैले यिनीहरू राष्ट्रमा पुजिन्छन् र शहीद कहलिन्छन् अनि देशको गौरव बनेर युगौँ युगौँसम्म बाँच्दछन्। त्यस्तै गाथा बोकेका महान प्रतिभा हुन् लखन थापा मगर। आफ्नै जन्मथलो गोर्खाको बुङकोटमा लखनले लडाकु सेना सहितको युद्धगढी बनाई 1932 सालमा जङ्गबहादुर विरुद्ध हतियार उठाएका थिए। सदरमुकामबाट 12 किलोमिटर दक्षिण पूर्व पर्ने ऐतिहासिक स्थल हाल शहीद लखन गाउँपालिका वार्ड नम्बर 7 मा पर्दछ। अनेकौं षड्यन्त्रबाट शासन सत्तामा पुगेका जङ्गबहादुरको अधिनायकवाद सामु कसैको केही चल्दैनथ्यो। उच्च सैनिक प्रशासनिक ओहदा राणा परिवारमै सीमित पारिएका थिए। योग्य र सक्षम जनशक्तिहरूले अवसर नपाउँदा असन्तोष बढेर गइरहेको थियो। सर्वसाधारण पशु सरह बाँच्न विवश थिए भने राणाहरू देशको ढुकुटीमा हालीमुहाली गर्दथे। अत्यन्त विलासी जीवन बिताउँथे। देशमा न्याय र सुशासन कतै थिएन। विक्रम सम्वत 1910 सालमा जात व्यवस्थामा आधारित मुलुकी ऐन लागू गरिएपछि सामाजिक विभेदहरू झन बढ्न थाले। त्यसको उल्लङ्घन गर्ने राज्यबाट दण्डित हुन्थे। परापूर्वदेखि नङमासु झैँ मिलेको समाज तागाधारी, मतलबी, पानी चल्ने नचल्ने समूहमा वर्गीकरण गरिए। मतलबीमा पनि मानिस्य नमानिस्य वर्ग थिए। मानिसले कसुर गरे मारिन्थे, बेचिन्थे। एकै अपराधमा जाति अनुसार बेग्ला बेग्लै दण्ड सजाय हुन्थ्यो। यसले जातपात, उच्च नीच र छुवाछुतलाई अझ चर्कायो। धार्मिक सामाजिक सहिष्णुता हरायो। यी व्यथिति विरुद्ध सिङ्गो समाजलाई एकताबद्ध गराई सही बाटोमा डोर्याउन देशलाई सबल नेतृत्वको खाँचो थियो। त्यसैले जङ्गबहादुर जस्ता क्रूर शासक र तानाशाह विरुद्ध कठोरतापूर्वक उभिन पुगे लखन थापा। भारतीय भूमिलाई उपनिवेश बनाउने अङ्ग्रेजहरूको आडमा जङ्गबहादुर सर्वसत्तावादी बनेका थिए। परिवर्तनका लागि सङ्घर्ष अपरिहार्य थियो। लखनले समयको माग र जनभावना बुझे, त्यसैले समान मानिन्छ। यो सम्प्रदाय यथार्थमा धर्मको विरोधी थिएन, तथापि धर्मकै आडमा ल्याइएको जातीय भेदभाव, उच्चनीच र छुवाछुतको भने कडा निन्दा गरिन्थ्यो। मूर्ति पूजा र कर्मकाण्डलाई ठगी खाने धन्दा भनिन्थ्यो। जोसमानी दर्शनबाट निर्देशित लखन मधुर बाणीमा भक्तहरूले असल जीवन र सुन्दर भविष्य देखे अनि आफ्नै क्रूर शासक विरुद्ध लड्न एक ढिक्का हुँदै गए।
अहिले मिलेर खिच्नु
शासकहरूको जनविरोधी क्रियाकलापको भण्डाफोर गर्दै जनस्तरबाट आँधीबेहरी सिर्जना गर्न लखन सक्रिय भए। सबैको मद्दतले काहुलेमा युद्ध किल्ला ठडियो। युवाहरूलाई सैन्य तालिम दियो। केही हात हतियार भेला गरी 1500 जतिको विद्रोही फौज बन्यो। लखनलाई सघाउन ठूलो सङ्ख्यामा स्थानीय मानिसहरू उत्रिए, एकत्रित भए। आन्दोलनकारीको हौसला झन बढ्यो अनि लखनले नेपाली सेनाको नेतृत्व गरी राजधानी प्रवेश गर्ने, जङ्गबहादुरको हत्या गरी उनको सत्ता आफ्नो अधीनमा लिएर सुनौलो युग आरम्भ गर्ने कुराको उद्घोष गरे। यो तथ्य जङ्गबहादुरका जीवनी लेखक उनै साहिला छोरा पद्मजङ राणाकै कृति जङ्गबहादुरको जीवनयात्रामा उल्लेख गरिएको छ। लखनको उद्घोष राज्य सत्ताका निम्ति चुनौती बन्यो। तराईको शिकारबाट फर्कँदै देउरालीमै मार्ने विद्रोही योजना थाहा पाई अर्कै बाटोबाट राजधानी पुगेका जङ्गबहादुरले 1932 चैत्रको आखिरमा विरोधीहरूलाई दमन गर्ने देवीदत्त पल्टन खटाए। बुङकोटमा दुवै सेनाबीच भिडन्त भयो। सीमित हतियारका कारण विद्रोहीहरू धेरै टिकेनन्। उनीहरू पक्राउ परी सैन्य शिविर लगिए। खुलेर विद्रोहमा लागेका 12 जना बाहेक अरू छाडिए। विद्रोहका नायक लखन थापालाई नेल हतकडीसहित बाँसको कोक्रोमा अन्यलाई पैदलै हिँडाएर राजधानी पुर्याइयो। मुद्दा सङ्गीन भएकाले जङ्गबहादुर यसको गहिराईमा पुग्न चाहन्थे। त्यसबेला जोसमानी विचारधाराका सन्त ज्ञानदिलदास लामिछाने थरका ब्राह्मणलाई रुम्जाटारबाटै पक्राउ गरियो। जमलमा 6 महिना थुनामा राखी लखनसँग यिनको भित्री सम्बन्ध केलाइयो, तर यिनी निर्दोष थिए अनि छाडिए। यता बन्दीगृहमा 9 महिनादेखि यातना भोगिरहेका बुङकोटेहरूको मुद्दा बल्ल तल्ल छिनियो। तीमध्ये 5 जना सामान्य समर्थक मात्र भएकाले मुक्त गरियो भने 7 जनालाई राजद्रोहको अभियोग लगाइयो। यथार्थमा यिनीहरू देशद्रोही थिएनन्, जङ्गबहादुरको निरङ्कुश शासकका कट्टर विरोधी थिए। भनिन्छ, सजाय तोक्न अघि जङ्गबहादुरले सोधेका थिए, मृत्युदण्ड रोज्छस् कि आजीवन कारावास? प्रति उत्तरमा लखनले भनेका थिए, तिम्रो नुन खाएर आजीवन बाँच्नु छैन, बरु बुङकोटमै लगेर मेरो जनता सामु झुन्ड्याऊ। यति भनेर शहादतको मार्ग रोजे। विक्रम सम्वत 1933 फागुन 2 मा उनीहरूकै किल्लाको मनोकामना नाथ सामु पहिले लखन थापा, त्यसपछि उनका 6 जना कट्टर समर्थकहरू जयसिंह चुमी, पलसिंह अछामी, विराज थापा, जुठिया थापा, जितमान गुरुङ, अजब सिंह थापालाई बलेसीमा झुन्ड्याइयो। भनिन्छ, बुङकोटमा सेनाको घेराबन्दी तोडेर विद्रोहीहरू भाग्न सक्थे, तर भागेनन्। क्षमा मागेमा ज्यान जोगिन सक्थ्यो, त्यसो पनि गरेनन्। उनीहरूले हाँसी हाँसी मृत्युदण्डलाई स्वीकारे। देशको राजतन्त्र र स्वाधीनताको लागि लड्न सबैलाई अभिप्रेरित गरे। सर्वसाधारणमा परेकाले, सर्वस्व हरणमा परेकाले शहीद परिवारहरू बाध्यतावश बुङकोटबाट पलायन भए। लखनका सन्ततिहरू भारतको दार्जिलिङमा भेटिए भने जयसिंह र पहलसिंह खलक निकै पछि मात्र बुङकोट फर्किएका थिए। अन्य शहीद परिवार अझै गुमनाम छन्। यो विद्रोहले जनतालाई पहिलो पल्ट शासक विरुद्ध एक ढिक्का बनायो र आन्दोलित गरायो। गोर्खाको दूरदराजमा भेटी भएको यो विद्रोह नेपाली इतिहासमै अद्भुत प्रकृतिको मानिन्छ। नेपालमा प्रजातान्त्रिक आन्दोलनको अध्याय यहीबाट सुरुवात भएको देखिन्छ। यसअघि बगावत नभएका होइनन्, तर ती देश र जनताको पक्षमा नभई पद प्रतिष्ठा र प्रतिशोधमा केन्द्रित षड्यन्त्रहरू मात्र थिए। बुङकोटको घटना स्वतन्त्रता, मुक्ति र स्वाधीनतासँग जोडिएर आएको सशक्त विद्रोह थियो। लखन निर्विवाद रूपले देशकै पहिला र सच्चा क्रान्तिकारी थिए। त्यसैले बुङकोट विद्रोही भावना र चेतनाको महसुस बन्यो। जनआन्दोलनको प्रारम्भ बिन्दु भयो।
यो घटना आफैमा अविस्मरणीय त छँदैछ, तर त्यति मात्र नभई नेपाली इतिहासमा अद्वितीय र प्रेरणादायी पनि छ। जङ्गबहादुरका छोरा पद्मजङ राणा त्यस बखत सैन्य जनरल मात्र थिएनन्, कतिपय घटनाका साक्षी पनि थिए। जहनीय राणा शासन विरुद्ध लखन थापाको सुनौलो युग फर्काउने परिकल्पना थियो भने उनले त्यसै लेखेनन्। त्यो बेला प्रजातन्त्र प्रचलनमै नआएको शब्दावली भएकाले सुनौलो वा सत्ययुगलाई उदार र भेदभाव रहित शासन व्यवस्थाको रूपमा बुझ्नुपर्दछ। अहिले लोकतन्त्र त्यसैको आधुनिक स्वरूप हो, जसको लागि कठोर सङ्घर्ष गर्दा 7 जनाले अकालमा ज्यान गुमाए। यो शहादतको मूल्याङ्कन राज्यले ढिलै भए पनि गर्यो। 2072 साल असोज 3 गते संविधान जारी भएकै दिन राष्ट्रिय विभूतिका हकदार लखन थापा मगरलाई प्रथम शहीदको दर्जा दियो, तर उनीसँगै मारिएका सपुतहरूलाई शहीद मान्न कन्जुस्याइँ गरियो। तिनका जीवन पनि कम मूल्यवान थिएनन्। त्यसैले बुङकोटमा मारिएका सबैले शहीदको सम्मान पाउनुपर्दछ र गुमनाम भएका तत्कालीन शहीद परिवारहरूको खोजी गर्न हाम्रो दायित्व पनि हो। लखनहरूले झैँ शुक्रराज, धर्मभक्त, गङ्गालाल र दशरथ चन्दले पनि प्रजातन्त्रको लागि सङ्घर्ष र बलिदान गरेका थिए। लखनले जनाधिकारको कुरो गरे, शुक्रराजहरूले नागरिक अधिकार भने। त्यो घटना गोर्खाको दुर्गममा भयो, यो राजधानी जस्तो सुगममा भयो। त्यो सशस्त्र सङ्घर्ष थियो, यो शान्तिपूर्ण आन्दोलन थियो, तर दुवैको मकसद एकै थियो, राणा शासनको समाप्ति र प्रजातन्त्रको बहाली। यी सङ्घर्षहरूको समय, स्थान र मोडालिटी फरक भए पनि तिनका चाहनाहरू एकै थिए। भनिन्छ, हरेक पुस्ताले अग्रजबाट प्रेरणा लिन्छन्। लखनले सबैभन्दा पहिला चेतनाको दियो बाले, त्यसैको आलोकमा अरूले बाटो पहिल्याए। राणा विरुद्ध सङ्गठित सङ्घर्ष गर्ने प्रेरणा त्यहीबाट पाएर शुक्रराज लगायतका देशभक्तहरू मैदानमा उत्रिएका थिए। यो जनजागृतिको उद्गम निश्चय नै बुङकोट थियो। त्यसअघि शासकहरूप्रति विद्रोही चेतना जनस्तरमा पैदा भएकै थिएन। बुङकोटका विद्रोहकै जगमा उठेका राणा विद्रोही चेतनाले 1997 सालको शहादतसँगै 2007 सालमा राणाहरूमा शहीद गेट बन्यो, तर त्यहाँ प्रथम शहीद लखन थापा मगर अटाएनन्। जबकि लखन, शुक्रराज, धर्मभक्त, गङ्गालाल र दशरथहरू एकै कोटीका सपुत हुन्। यिनलाई समान पङ्क्तिमा राख्नुपर्दछ। यिनीहरू नै उच्च कोटिका राष्ट्रिय शहीद पनि हुन्। यसमा विमति राख्नुपर्ने कुनै कारण छैन। अत शहीद सप्ताहमा लखन थापा र उनका साथीहरूलाई पनि स्मरण गर्न अपरिहार्य छ। अन्यथा बुङकोट विद्रोहीको अवमूल्यन हुन्छ र हामीले मनाउने शहीद दिवस अपुरो हुन्छ। आधुनिक नेपाल निर्माण र यो राज्य सत्ता पुनर्संरचना सँगसँगै यसमा यो निर्माणका लागि बलिदान गर्नुहुने अमर शहीदहरू, त्यसै गरी हाम्रो यो नेपालको प्रथम शहीद लखन थापा लगायत देशका अन्य ज्ञात अज्ञात शहीदहरूको सम्झनामा हामी 1 मिनेट मौन धारणा गर्दै उहाँहरूको सम्मान स्वरूप हामी
पहिला टिका लाऊ अनि माला लाउँ ल।
जानु जानु तपाईँ।
आउनुहोस् हजुर ल।
ल जानुहोस् सर।
म त फुल ल्याएर राखेको छु।
पाल्नु पऱ्यो नि त खै लाइट त।
पहिला त पहिला यतै भन्नु सक्छ।
कत्रो ठुलो धुप है।
पेपर ठुलो बनाउनु त हो नि।
अझ म त योभन्दा पनि ठुलो बनाउँछु।
मैले
पहिला टिका लाउनु पर्यो।
पहिला टिका लाउने।
नआउनु न यहाँ यसो टिका बस्नु कुरा गर्नु त म भन्छु मैले
पर्नु पर्यो।
पहिला टिका लगाइदिउ न, टिका। टिका लगाएर माला लाउनु नि त।
त्यसले मलाई भने त्यही हो त आइदे।
नेपाल र नेपालीहरूको लागि
मलाई हेर्नु, मलाई भेट्दैन आइए तल।
हामीले धादिङको तर्फबाट पनि सम्झेका छौँ। ल अब हजुरको आत्मा चाहिँ अझै शक्ति दिउँ। सबै रहेका सबै पार्टीहरूलाई पनि अलिकति सही मार्गमा चाहिँ सद्बुद्धि दिउँ।
कहिले हामीले बाजा बजाएर पनि मन्त्री पनि ल्याएर हजुरलाई गरायौँ। आज पत्रकार महासङ्घका चाहिँ अध्यक्षज्यू पनि आउनु भएको
छ सीताराम सर।
एकदम चाहिँ सबै ठाउँमा पुगौँ। अब आगामी दिनमा अझै गोर्खाको मगरहरू रसुवामा गएर अझै लुकेर बसेको छ, अझै खोज्नै बाँकी छ, अझै मान्छेले पत्ता लगाउन सकेका छैनन्। सबैजनालाई आज कार्यक्रममा चाहिँ नि धेरै धेरै धन्यवाद छ आउनु भएकोमा। टिका सिकामा त मान्छेले त लाउनु पर्यो,
लाउनु पर्यो।
पछाडि पहिला पूजा गरिसकौँ न।
त्यही त।
भेट्नु पर्यो नि
सरी।
अलि हो त्यतापट्टि।
मैले त भेटा छैन, वीरेन्द्र कहाँ
सबैजना अर्को हुनुहुन्छ क्या, अब हातले भेटाउनु पर्छ भने त लागेन।
ल यता हेर्नु त, कहाँ नमस्कार गरे तपाईँले?
मार्ला
यो त पुरा लाइभ हो नि, फेरि जान्छ सबै।
के हुन्छ त?
खास जङ्गबहादुरलाई भने राणा शासनको विरुद्ध चाहिँ
हामीले पूजा गरेको होइन।
थिएन, यो
पोलिटिकलै त्यही हो त, कस्तो कुरा गरे दल पो।
हजुर जानु नि, चढाउनु
चढा
लाउ लाउ।
अब के के भन्ने सबै आमाहरूसँग सबै भइसक्यो। साँच्चै अडे त
नाकमा लगाइदियो त टिका है।
मायाले त लगाइदिनुहुन्छ। कता हतार गरे?
चाँडो गर्नु पर्यो भने मान्छे
ढिलो आएर त्यो हतार गर्ने होइन। सबैभन्दा लाटो झन् सबै उयो हाम्रो खिच्न परेन।
हामी पनि होइन।
यहीँ बसेर खिच्ने फोटो
धेरै भयो कि
राधा।
नाकको टुप्पामा पनि लगाइदिनु न।
र आज बाहुनले नि सेतो टिका लगायो नि त।
पहिला त साँच्ची अनि त्यो उलिया थियो लाएन त अबिर।
अब नलाउने, अब आज यो लगाएपछि कतिवटा लाउने?
एउटा मात्रै लाउँछ होला।
पाँचवटा कलरमा जुन लाइन हुन्छ भने हाम्रो पुरोहितले।
चाहिँ भानु
अब बाहुनहरू रिसाउनु भयो नि त, उता काम खोज्यो भनेर। सीताराम सर जब अब म पढिन थालेपछि रिसाउँदैन।
बिहानले भ्या थिएन, ठिकै भयो।
अस्ति हाम्रो के ऊ सीताराम सर
मगरहरूको पुरोहित छ होइन,
हरि सरको भेट्न गएको है, भेट्न गएको क्या। अब नेवारहरूले पनि पुरै सुरत लाउने, अब नेवारको गर्नु पऱ्यो भनेर भयो नि।
होइन, त्यो एउटा चाहिँ तपाईँले डकुमेन्ट्री बनाउनु लायक छ क्या।
कार्यक्रम सकेर हामी चाहिँ फर्क्यौँ ल।